नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, नेकपा एमालेमा राम्रै रडाको मचिएको छ। त्यहाँ केपी ओलीलाई हटाउने भनेर सचिवालयकै सदस्यहरू तमतयार भएर लागेका छन्। उनीहरूका सार्वजनिक अभिव्यक्तिहरू पनि आएका छन्। हिजो नेपाली कङ्ग्रेसमा जे भयो अहिले नेकपा एमालेमा त्यही हुन्छ कि भन्ने देखिन थालेको छ। त्यही कुरालाई मध्यनजर गरेर एमालेका अध्यक्षले आफूलाई मलाई कन्भिन्स गर्नु पर्दैन भनेर उनले जवाफ दिइसकेका छन्। वातावरण मिठो बनिराखेको छैन, वातावरण नमिठो बनिराखेको छ र नेकपा एमाले कुन मोड लिन्छ आज धेरै मानिसले हेरिरहेका छन्। एमालेकै नेताहरू जो हिजो केपी ओलीलाई कट्टर समर्थन गर्दथे तिनीहरूले उनकै अगाडि अब तपाईबाट चल्दैन भन्न थालेका छन्। त्यहाँ उनीहरूले आफ्नो भविष्य देखेका छन् र त्यहाँ उनीहरूले पार्टीको भविष्य पनि खतरामा परेको देखेका छन्। त्यसै कारण केपी ओली अध्यक्ष भइराख्ने हो भने अस्तिको निर्वाचनमा उम्मेद्वारलाई हेरेनन् आम जनताले। हरेक उम्मेद्वारको आँखामा केपी ओली देखे, हरेक उम्मेद्वारको मुखमा केपी ओली देखे। त्यसले गर्दा हामी हार्यौँ भन्ने उनीहरूको मूल्याङ्कन रहेको छ। कैयौँ नेताहरूले सामाजिक सञ्जालमा लेख्नै थालेका छन्, बोकेर हिँडिराख्ने हो भनेदेखि हाम्रो दुर्गति टाढा छैन उनीहरू भन्नै थालेका छन्। अब कम्मर कस्नु पर्यो उनीहरू भन्न थालेका छन्। कम्मर कसेर पुस्तान्तरण गर्ने भनेर नेताहरू जब हिँडेका छन् भने यो कुरालाई केपी ओलीले किन हेरिरहेका छैनन्, किन बुझिरहेका छैनन्, यो कुरा सबैभन्दा उदेक लाग्दो छ। स्वयं केपी ओली र उनलाई अति माया गर्ने एउटा सानो समूहले उनी बिना एमाले सम्भव छैन भनेर, कुनै बेला बिहारमा लालु बिना सम्भव छैन भनिन्थ्यो, त्यस्तै अहिले केपी बिना एमाले सम्भव छैन भन्न थालेको छ। त्यसैको लागि विधान संशोधन गरेर उनलाई तेस्रो कार्यकालको लागि पनि अध्यक्ष हुने बाटो खुल्ला भयो र समय हुनुभन्दा अगाडि नै महाधिवेशन गरेर अध्यक्ष चयन पनि गरियो। अहिले एमाले ग्रेसफुल एक्जिट अथवा अहिलेको स्थितिमा उहाँले कुरा बुझ्नु भएन भने ग्रेसफुल न श्रेसफुल उहाँलाई एक्जिट गराउने भनेर लागेको छ। यस्तो कुरा जब अगाडि बढ्छ पार्टीमा कचिङ्गल मचिन्छ, बवाल विद्रोह हुन्छ। यो कुरा एमाले भोगि नै रहेको छ। यही कुरा अलि अगाडि नेपाली कङ्ग्रेसले भोग्यो। नेतृत्व पनि परिवर्तन भयो। नेतृत्व परिवर्तन भएर पनि नेपाली कङ्ग्रेस सङ्लिएको छैन। अझै फुट्छ कि क्या हो, फुट्टी पो हाल्यो, फुट्ने नै आँट्ने भयो। यो कुरा काङ्ग्रेसमा अहिले पनि चलि नै रहेको छ। गगन थापाको एउटा काङ्ग्रेस छ, हिजोको नेपाली कङ्ग्रेसको संस्थापनको अर्को काङ्ग्रेस छ जसले अर्को समानान्तर अभ्यास गरिरहेको छ। प्रदेश प्रदेशमा उसले भेला, छलफल, बैठक गरि नै राखेको छ। त्यहाँ नेतृत्व परिवर्तन भयो, कुरा मिलेको छैन। यहाँ नेतृत्व परिवर्तन भएको छैन, कुरा मिलिराखेको छैन। आखिर के भएको हो त यी पुराना तर अहिलेका साना पार्टीहरूलाई, यिनीहरूको अवस्था के हुने हो त? यो सबैभन्दा रोचक विषय बनेको छ। एमालेको बैठक, त्यो बैठकले गरेको निर्णय यसकारण पनि सुन्न जरुरी रहेको छ। एमालेमा एउटा निष्कर्ष निकालेको देख्न सकिन्छ इतर पक्षले। त्यो पक्ष के भन्छ भने अब केपी ओलीलाई नेता मानेर हामी हिँडिराख्ने हो भनेदेखि हामी कार्यकर्ता हुने छैनौँ, कि दासमा परिणत हुनेछौँ कि लासमा परिणत हुनेछौँ भनेर उनीहरू व्याख्या विश्लेषण गरिराखेका छन्। र अब हामी यो दुवै कुरा हुन तयार छैनौँ भनेर पनि भनिरहेका छन्, घोषणा गरिरहेका छन्। अब त कम्मर कस्नु पर्यो भनिरहेका छन्, यसरी चल्दैन भनिरहेका छन्। पार्टी जीवन्त छ, 70 वर्षको इतिहास बोकेको पार्टीलाई हामी माटोमा मिल्न दिँदैनौँ उनीहरू भनिरहेका छन्। त्यसै कारण केपी ओलीसँगै सती जाने यो पार्टी होइन भनेर उनीहरू अठोट गर्दै अब नेतृत्व परिवर्तन गरौँ भनिरहेका छन्। परिवर्तन गरेर आउने नेतृत्व को?
अस्ति बलजफ्तीपूर्वक जसलाई पार्टीको सदस्यता दिनबाट रोकियो विद्या भण्डारी, अहिले उनलाई पार्टीको सदस्य हुने बाटो खुला गरियो। तिनै पात्रलाई बाको सट्टा आमा ल्याएर नेतृत्वमा स्थापित गर्ने हो त? यो प्रश्नले पनि एमालेको मथिङ्गल हल्लिराखेको छ। हरेक कुराका पक्षमा मानिस हुन्छन्, विपक्षमा पनि मानिस हुन्छन्, तर्क गर्ने पनि हुन्छन्, प्रतितर्क गर्ने पनि हुन्छन्। यो सबैका आफ्ना आफ्ना सोच अनुसारका तर्क वितर्कहरू हुने गर्दछन्। तर गर्ने के, लक्ष्य के, हिँड्ने बाटो कुन, यो कुरा पहिल्याउनु पर्दछ। तर एमालेको इतर पक्ष अहिले एउटा कुरामा प्रश्न छ, नेतृत्व अब परिवर्तन भएन भने यो डेट एक्सपायर भएको औषधि हो, काम लाग्दैन, सेवन गरेको खण्डमा हामीलाई हानि पुग्छ, हामी बाँच्दैनौँ भनेर उनीहरू निष्कर्ष निकालेर बसेका छन्।
निर्वाचनको परिणामपछि के भयो त भन्दा नेपालको कम्युनिस्ट आन्दोलन लामो समयदेखि निरन्तर विकासमा थियो। त्यो विकासमा भएको कम्युनिस्ट आन्दोलनको विकास पनि अवरुद्ध भयो। त्यसको मुख्य बाधक व्यक्ति हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली बन्नुभयो र अब यो कम्युनिस्ट आन्दोलनको सेन्टर केपी ओली भएर कसैको भविष्य निर्धारण गर्न सक्ने अब उहाँसँग हैसियत रहेन। यो हैसियत नरहेको हुनाले मलाई लाग्छ त्यहाँ मैले कुनै व्यक्तिलाई सोधिरहनु परेन। अब भविष्य त्यहाँ जोडिएको छ भनेर मान्छे त्यो मानिराखेका थिए, आस्थाले विश्वासले मानेका थिएनन्। आस्था त उहिले हराइसकेका थियो, विश्वास टुटिसकेका थियो, अनि आँट गर्न सकिराखेका थिएनन्।
केवल आँट गर्न सकिरहेका थिएनन्।
अब आँट किन गरे होलान् भन्ने मलाई लाग्छ भने अब केपी ओलीले हाम्रो भविष्य सुरक्षित गर्न सक्नुहुन्न। उहाँ आफ्नै व्यक्तित्व पनि उहाँले चाहेर सुरक्षा नहुने ठाउँमा पुग्यो। अब आफ्नै सुरक्षा गर्न नसक्नेले अरू कसको सुरक्षा गर्ने त? यस कारणले
अथवा केपी ओलीसँगै आफ्नै भविष्य पनि चाहिँ नि डोलायमान खतरामा पर्ने,
होइन, आन्दोलनको भविष्य उहाँले समाप्त पारिदिनु भयो नि त। भनेपछि अब आफ्नो पनि त त्यससँग जोडिएन नि।
मतलब यो निष्कर्ष चाहिँ प्राय जसो मानिसहरूले अस्तिको निर्वाचनपछि निकाले होला होइन?
अब त्यो चाहिँ पहिले पनि उहाँहरूले बुझिरहनु भएको थियो, उहाँको व्यवहार शैली तौर तरिका त्यो ठिक छैन, नीति छोड्नुभयो उहाँले, विधि छोड्नुभयो, आफ्ना लागि जे पनि मनपरी ढङ्गले चल्नुभयो भन्ने किसिमको निष्कर्ष मैले भने नि तपाईँलाई त्यो 1.5-2 वर्ष अगाडिदेखिकै हो थियो।
थियो, तर त्यसमा त्रास र आश थियो।
अब त्रास थियो, अब त्यो त्रासको पनि समयको अन्त्य भयो। अब त्यस कारणले मलाई लाग्छ कि जो जसले त्यहाँ बोल्नुभयो भन्ने कुरा छ उहाँहरूले बोल्नुभयो होला भन्ने मेरो विश्वास छ।
यस्तै अवस्था नेपाली कङ्ग्रेस छ। एमालेमा त नेतृत्व परिवर्तन गर्ने भनेर रस्साकसी चलिरहेको छ। सम्भव होला या नहोला, या यो लामो लडाइँमा जाला, हेर्न बाँकी छ। एक रातमा छिनो फ्यानो लाग्ने विषय होइन यो। टुङ्गो एक रातमा लाग्दैन, यसको लागि समय लाग्छ, सबैले बुझेको कुरा हो। राजनीतिमा यस्तो रस्साकसी चलिरहन्छ अनि जसले बल प्रयोग गर्न सक्छ, शक्ति हासिल गर्छ, उसैको पक्षमा निर्णयहरू आउँछन्, यो सबैले बुझेको कुरा हो। तर बल आफ्नो पक्षमा आएर पनि, शक्ति प्रयोग गरेर त्यसमा सफल भइसकेर पनि गगन थापालाई यति धेरै सकस किन परिरहेको छ नेपाली कङ्ग्रेसमा? ती गगन थापा जाजोलले माने युवा नेता हुन्। उनको बोली धेरै मानिसहरूले ध्यानपूर्वक सुन्दथे। अहिलेको नयाँ पुस्ताका युवाहरूले पनि यत्तिको नेता चाहिन्छ भन्दथे। आज उनी मुर्झाएका छन्, सुकेको फुल जस्तो भएका छन् गगन थापा। उनले तालुमा लगाउँदै गरेको फुल पनि सुक्न थालेका छ, उनको बोली पनि सुक्न थालेको छ, उनलाई मान्ने भन्दा नमान्नेहरू बढ्न थालेका छन्। किन यस्तो भइरहेको छ त? चुनाव अगाडि त्यही मानिसको त्यत्रो तेज, शान, मान, शौकत, आज चुनावपछि त्यही मानिस यसरी मुर्झाएर बस्नु परेको छ। कारण के त? उनले पार्टीको नेतृत्व र कमान्ड सम्हालिसकेपछि पनि, कानुनी झमेलाका बावजुद पनि, उनकै पक्षमा फैसला आइसकेपछि पनि उनलाई म नेता मान्दिनँ भन्नेहरूको ठुलो सङ्ख्या र पङ्क्ति किन देखा परिरहेको छ? र त्यसलाई बेलैमा सम्बोधन गर्नको लागि गगन थापा किन असमर्थ भइरहेका छन्, यो कुरा बुझ्न सकिएको छैन। त्यसै कारण उनको विपक्षमा सुदूरपश्चिममा अर्को पक्षले भेला गर्यो। त्यो बेलामा कुनै बेला म शेखर कोइरालाको पक्षको मानिस हुँ भनेर खुलेरै बोल्ने केदार कार्कीले गएर सगौरव भाषण गरेका छन्। भेलाको एउटा सक्रिय नेता भएका छन्, त्यहाँ पुगेर उनले सम्बोधन पनि गरेका छन्, जुन सम्बोधन अहिलेको संस्थापनको विरुद्धमा रहेको छ।
मैले काङ्ग्रेसमा भोट हालेको थिएँ, फेरि पनि भोट हाल्छु भने कसम खानुहोस् भन्नुभयो। तपाईँले काङ्ग्रेसमा भोट हाल्नुभएको थियो भनेर अहिले के अरे तपाईँलाई हाम्रै सभापति विशेष महाधिवेशन सभापति सोध्यो भने के भन्नुहुन्छ? घन्टीको जन्म कसरी भयो भनेर सोध्यो भने र मुकुल ढकालको प्रतिवेदन पढ्यो भने के निस्किन्छ? कार्यकर्ता क्रियाशीलले खोजे भने तपाईँसँग जवाब छ। हामी कार्यकर्तालाई जिस्क्याउँदा, कार्यकर्तालाई चलाउँदा मातृका प्रसाद कोइरालाको के हालत भयो? अहिले फोटो पनि राख्दैन हामी यहाँ, फोटो पनि छैन मातृका प्रसाद कोइरालाको। मातृका प्रसाद कोइरालाले राजाको प्रसाद रोजे, बीपी कोइरालाले प्रधानमन्त्री हुँदा हुँदै जेल रोजेको इतिहास हो काङ्ग्रेसको। त्यसकारण काङ्ग्रेसका साथीहरूले वाडामा बसेको वाडा सभापतिहरूले मलामी गइदिएर छोराछोरीलाई भात पस्किँदा पस्किँदै पञ्चायती बस्न गइदिएर, पुलिसकोमा गइदिएर, सिडिओकोमा गइदिएर, अरूको बिहा भोजमा गएर सहयोग गरिदिएर बनाएको काङ्ग्रेस बनाएको क्रियाशीललाई धम्की दिनु त सहरबाट आएर, सहरबाट कहिलेकाहीँ लोकल खान मन लाग्दाखेरि सदरमुकाम, जिल्लाका सदरमुकाममा आउने अनि त्यस पछाडि यहाँका सोझा सादा क्रियाशीललाई थर्काउने काङ्ग्रेस सक्ने जरा अभियानको नाममा जरा अभियान।
यस्तै खालको स्थिति पूर्व संस्थापन पक्षले राखिरहँदा गगन थापा के सोचिरहेका छन् त्यो कुरा उनले विराटनगर पुगेर बोलेकै छन् र विराटनगरमा पुगेर उनले बोलेको कुराको अर्थ कसरी लगाइएको छ सर्वविदितै छ। तर सुदूरपश्चिमको भेलामा रमेश लेखकले भने झैँ शेरबहादुर देउवाको योगदानलाई कदर गर्न सक्नु पर्दछ, उनलाई भुल्न मिल्दैन, त्यो कुरा अहिलेको सभापतिले ध्यान दिनु पर्दछ भनेर उनले मध्यमार्गी बाटो लिन कोसिस गरेका छन्। तर उनी त्यही समूहमा छन्, त्यही पुगेका छन्, त्यही भेलामा बोलेका छन् र अहिलेको संस्थापनलाई प्रहार गरेका छन्। प्रहार गरेका नेताहरूले गगन थापाको क्षमतामाथि प्रश्न गरेका छन्, नेपाली कङ्ग्रेस अघि बढ्ने बाटोमाथि शङ्का गरेका छन् र नेपाली कङ्ग्रेसको लक्ष्य र अहिलेको सभापतिको उद्देश्य या भन्नुहोस् उहाँको क्षमतामाथि प्रश्न गरेका छन्। गगन थापाले पार्टी हाँक्न सक्दैनन् भन्ने उनीहरूको निचोड रहेको छ।
अहिले यो सुदूरपश्चिमको भेला देशभरिकै लागि एउटा आकर्षणको, एउटा उत्साहको र नेपाली काङ्ग्रेसका निमित्त भावी मार्गदर्शन गर्नका लागि, भावी कार्यदिशा कोर्नका लागि एउटा महत्त्वपूर्ण भेलाका रूपमा रहेको छ। इतिहासमा पनि त्यो ढङ्गले अङ्कित हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। हामी यस्ता कार्यक्रमहरू सुदूरपश्चिममा धेरै गऱ्यौँ, लामो समयदेखि गर्दै आएका छौँ। आज अलिक फरक स्थितिमा हामी कार्यक्रम गरिराखेका छौँ। सुदूरपश्चिम स्तरीय कार्यक्रम होस् या राष्ट्रिय स्तरको कार्यक्रम होस्, हाम्रा यस्ता कार्यक्रमहरूमा प्रायः जसो हाम्रो आदरणीय नेता शेरबहादुर देउवाको समुपस्थितिमै हामीले हमेसा कार्यक्रम गर्ने गरेका थियौँ र उहाँलाई एउटा प्रेरणादायक व्यक्तिका रूपमा, एउटा नेताका रूपमा मात्रै होइन, आफ्नो एउटा अभिभावकका रूपमा, आफ्नो एउटा परिवारको संरक्षकका रूपमा हामीले हेर्ने गरेका थियौँ र उहाँकै उपस्थितिमा हामीले यस्ता कार्यक्रमहरू गर्ने गरेका थियौँ। मलाई लाग्छ नेपाली काङ्ग्रेसको जीवनमा, सुदूरपश्चिमको काङ्ग्रेसको जीवनमा आज यो पहिलो घटना होला। हामी सुदूरपश्चिमभरिका सबै नेता कार्यकर्ता साथीहरू यहाँ बसेका छौँ, तर हाम्रो अभिभावकको अनुपस्थिति छ। एउटा अभाव, एउटा रिक्तता, एउटा कुनै कुरा नभएको जस्तो स्थितिमा हामी बस्नु परेको छ। अहिले विदेशमा बसेर स्वास्थ्य लाभ गरिराख्नु भएको छ। म सबैभन्दा पहिला उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँको परिवार मात्रै होइन, उहाँको श्रीमती मात्रै होइन, नेपाली काङ्ग्रेसकै नेत्री, बौद्धिक व्यक्तित्व आदरणीय डाक्टर आरजु राणा देउवा पनि सँगै हुनुहुन्छ, स्वास्थ्य लाभ गरिराख्नु भएको छ। उहाँको स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। र आजको भेलामा यो उद्देश्यमध्ये एउटा उद्देश्य पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ। आदरणीय नेता शेरबहादुर देउपा जसले आफ्नो युवा अवस्थादेखि यो देशको लोकतान्त्रिक आन्दोलनका लागि अथक रूपले काम गर्नुभयो र देशमा एउटा विशिष्ट पहिचान निर्माण गरेर देशमा लोकतन्त्रका निमित्त उहाँको महत्त्वपूर्ण भूमिका रह्यो। कुनै पनि लोकतान्त्रिक आन्दोलनमा रहेका नेताहरूभन्दा उहाँको भूमिका कम आँक्न सकिँदैन, आकलन गर्न सकिँदैन। त्यसरी युवा अवस्थादेखि अहिलेसम्म लोकतन्त्रका लागि काम गर्नुभयो, राष्ट्रका लागि काम गर्नुभयो र हामी सुदूरपश्चिमेली मानिस भन्छौँ, सुदूरपश्चिमका लागि त उहाँले विशेष काम गर्नुभएको छ। त्यसो भएको हुनाले उहाँको जीवनमा कुनै पनि खालको असम्मान हुन नसकोस्, उहाँको राजनीतिक एउटा सम्मानपूर्वक अगाडि व्यतीत हुन सकोस् र उहाँको शीघ्र स्वास्थ्य लाभको कामनाका सँगसँगै उहाँले यो देशको राजनीतिमा लोकतन्त्रका निमित्त, राष्ट्रका निमित्त, राष्ट्रीय एकताका निमित्त गर्नुभएको योगदानको उचित मूल्याङ्कन भएर सम्मानको स्थिति कायम रहोस् भन्ने पनि यो बेलाको उद्देश्य हो र यतातर्फ पनि हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु र हामी त्यो प्रतिबद्धता यो भेलाका मार्फत व्यक्त गर्न चाहन्छौँ।
स्वयं गगन थापा चाहिँ एउटा लक्ष्य लिएर हिँडेका छन्। उनी अस्ति जरा अभियान भन्दै थिए, अहिले क्रियाशीलको विवाद त्यहाँनिर चलिरहेको छ, यो टुङ्ग्याउनु पर्छ उनी भनिरहेका छन् र छुट अलि समय दिन सकिन्छ, अराजकतालाई मान्यता दिन सकिन्न भनेर विराटनगरमा पुगेर बीपी कोइरालाको निवासमा पुगेर उनले त्यहाँ भनेका छन् कि यो छुट धेरै लामो समय दिन सकिन्न, कठोरतापूर्वक निर्णय गर्नुपर्ने पनि बेला आउन सक्छ भनेर। अघिल्लो दिन उनले यसो भने भोलिपल्ट सुदूरपश्चिममा भेला भएको छ र त्यो भेलाले उनीमाथि नै चुनौती दिएको छ। भेलामा उपस्थित भएका कैयौँ नेताहरूले बपौतीमा नेता भएको हामी होइन भनेर कडा स्वरमा चुनौती दिएका छन्। स्वयं गगन थापाले विराटनगरमा पुगेर बोलेको अभिव्यक्ति पनि चान्चुने छैन, तर कुरा उनको बोलीले पार्टीलाई समायोजन गर्यो कि उनको कुराले पार्टीमा असन्तुष्टहरूलाई सम्बोधन गर्यो कि गरेन, यो ठुलो महत्त्वको विषय हो।
यो ठाउँमा आउने कुराले पार्टीको एउटा गौरवशाली इतिहाससँग जोडिने कुराको स्मरण पनि गराउँछ, त्यसले प्रेरणा पनि दिन्छ र सँगसँगै यहाँबाट एउटा प्रश्नको उत्तर पनि हामीले खोज्नुपर्ने छ कि भाद्र 24 गते नेपालमा जुन वितण्डा भयो त्यो वितण्डाको हिसाब किताब हुन अझै बाँकी छ। भाद्र 23 गते एउटा अप्रिय घटना भयो, त्यो घटनामा राज्यको धेरै ठुलो दोष थियो र त्यही भएर त्योमाथि अनुसन्धान भएको छ। अनुसन्धान उप कारबाहीका प्रक्रिया अगाडि बढेका छन् र नेपाली कङ्ग्रेस पार्टीले जहिले पनि यो विषयका सन्दर्भमा साथ र समर्थन आफ्नो प्रकट गरेको छ। तर 24 गतेको सन्दर्भमा भने कोइराला निवासदेखि चाक्सीबारीसम्म, सिंहदरबारदेखि राष्ट्रपतिको भवनसम्म भएको यो ठुलो क्षति र ठुलो त्यो सँगसँगै थुप्रै त्यो दिन पनि थुप्रै तन्नेरीहरू मारिएका छन्, प्रहरीहरू मारिएका छन्। यसको बारेमा चाहिँ सबैले मौनता साधेको जस्तो भएको छ। हामीले नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन लगत्तै पछिको बैठकमा, पहिलो बैठकमा र लगातार त्यसपछि दोहोऱ्याइरहेका छौँ र आज फेरि यहाँबाट पनि दोहोऱ्याउन चाहन्छु र सरकारलाई स्पष्टसँग पार्टीको तर्फबाट यो माग पनि राख्न चाहन्छु र सरकारलाई स्मरण पनि गराउन चाहन्छु कि तपाईँहरूले आफ्नो 100 दिनको कार्यक्रम सार्वजनिक गरिरहँदै गर्दा र पछि गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन बुझ्दै गर्दाखेरि एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, हामी भाद्र 24 गतेको बारेमा अनुसन्धान गर्न छुट्टै न्यायिक आयोग बनाउनेछौँ। तर यसलाई अहिले सबैले यसलाई ढाकछोप गर्ने प्रयत्न गर्नुभएको छ, यो स्वीकार्य छैन। त्यसैले भाद्र 24 का सन्दर्भमा तत्कालै एउटा न्यायिक छानबिन आयोग बन्नुपर्छ र त्यो दिन जसले उपद्रव गरेका हुन्, जसले आतङ्क मचाएका हुन्, उनीहरू ती दोषीहरू कानुनको कटघरामा आउनुपर्छ।
गगन बोले, हिजो गगन बोल्दाखेरि सिँगै देशले ध्यानपूर्वक सुन्दथ्यो। आज गगन थापा बोल्दाखेरि आधा काङ्ग्रेसले सुन्ने भएको छ, आधा काङ्ग्रेस नसुन्ने भएको छ। आधा काङ्ग्रेसको सभापति भएका गगन थापाले अब बोलेर मात्रै पुगेको छैन, त्यो असन्तुष्ट या भन्नुहोस् आधा नेपाली कङ्ग्रेसलाई सुन्ने बनाउनु पर्दछ, उनीप्रति ध्यानाकृष्ट गराउनु पर्दछ, उनीहरूका कुरालाई सुन्नु पर्दछ, सम्बोधन गर्नुपर्दछ। त्यसपछि उनी पार्टीको नेता हुन्छन्, अन्यथा उनी विशेष महाधिवेशनबाट चुनिएका समूहको नेता मात्रै हुन्छन्। अब उनलाई एउटा छनौटको अधिकार दिन सकिन्छ कि उनी कुन समूहको नेता हुने या सिँगै पार्टीको नेता हुने, सभापति हुने, यो चुन्ने अधिकार गगन थापालाई छ। उनी स्वयंले यसलाई चुन्नु पर्दछ। जब उनी पार्टीको सभापति हुन्छन् त्यसपछि उनको कुरा देशले सुन्दछ। देशले सुनिने भन्नको लागि उनी पार्टीको सभापति हुनुपर्दछ। पार्टीको सभापति भइसकेपछि बल्ल उनको कुरा देशले सुन्छ र उनका कुराहरूलाई मानिसहरूले ध्यानपूर्वक बुझ्ने कोसिस गर्दछन्। नत्र उनलाई सधैँ पार्टीको यो घर झगडाले खाइरहनेछ, रुमल्लिरहनेछन् उनी। र हिजो एउटै बोलीले थर्काउन सक्ने गगन थापा स्वयं भिजेको बिरालो जस्तो हुनेछन्। सुन्दा उनलाई यो नमिठो लाग्ला, तर सत्य यही नै हुनेछ। मिठो नमिठो तपाईको कानले, तपाईको विवेकले निर्णय गर्ने कुरा हो। कुरा त्यही नै सत्य हुन्छ जुन सत्य हुन्छ। अहिले उनले यो कुरा पुरा गर्न सके भने उनी साँच्चै गगन हुनेछन्। उनका लागि बाँकी 5 वर्ष त्यसपछिका अवधि फेरि पनि एउटा सुवर्ण अवसरको रूपमा प्राप्त हुनेछ। अन्यथा सभापति त उनी हुनेछन्, तर पार्टी हाँक्न सक्ने छैनन्, देश हाँक्न सक्ने छैनन्। र यी लाखौं युवाहरू जसले गगनले त केही गर्लान् भनेर सोचिरहेका थिए ती निराश हुनेछन्। अब बाँकी चुन्ने अधिकार र चुन्ने काम पनि गगन थापाको हुनेछ। दुईटै ठुला पार्टीहरूमा आइपरेको यो सङ्कटलाई यदि टार्न सकिएन भने, जसरी हिजो पुराना नेताहरू भन्ने गर्दथे लोकतन्त्र सङ्कटमा पर्दछ भनेर, अहिले फेरि त्यो बेला आएको छ कि पार्टीहरू बौरेर आउने र सङ्कटमा पर्दै गइरहेको लोकतन्त्रलाई पुनः ट्र्याकमा ल्याउने यो काम पनि गगनहरूले गर्नुपर्नेछ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।